त्योभन्दा 2 दिन अगाडि ग्रहणै त थियो नि, होइन र? हो नि। अनि त्यसरी फेरि यही ग्रहणै त लाग्दैछ।
भनेको
अनि हामीले पहिलेदेखि भनेको, मैले त 2080 सालदेखि भनेको अत्याचारी आउँदैछ, अत्याचारीले बेहाल बनाइन्छ, राज्य स्वतर बनाइन्छ, विश्वयुद्धका लक्षणहरू आउँछन्, नेपाली हो जोग्याए, जोगिएर बसे भन्दा हाम्रा कुरा कसैले मानेनन्। अबको अवस्था भयावह स्थिति आयो कि आएन त देशमा? जस्तो कर्म गरिन्छ त्यस्तै फल प्राप्ति हुन्छ, जस्तोको सङ्गत गरिन्छ त्यस्तै बनिन्छ। बालेनले बुद्धि बिगारेकै हुन् यो विषयमा त, सिधा कुरो हो। यिनीहरूले ठाउँ गलत रोजे नि त, गणतन्त्र रोजे क्या। अहिले हर्क साम्पाङले नि आजको भोलि म चुनाव उठिन, देशमा राजा ल्याउने, म प्रधानमन्त्री हुने हो भनेर अभियान चलाउने भने 24 घन्टामै यिनीहरू सब स्वतन्त्र हुन्छन्। के कुरो गर्नुहुन्छ? यहाँका शास्त्रहरू एउटा लिम्बूको छोरोले बचाइदिनु पर्ने भयो बिचरा, अनि बाहुनहरू चाहिँ अनि क्रिस्चियनलाई खोज्दै हिँड्छन्, अनि बाहुनहरूले चाहिँ भोट क्रिस्चियनलाई हाल्छन्। अनि यस्ता हरिलठक बाहुन छेत्री बसेको देश कहिले उँभो लाग्छ? प्रधानमन्त्री सुशीला कार्की भनेको होइन, यस्तो बुद्धि यही हो, तरिका यही हो, यही हो प्रधानमन्त्रीको कुरो।
आमाको।
यिनले त इतिहासलाई, नेपाल देशलाई त नि जोगाएकी छिन् मान्नुपर्छ होइन, केही समय जोगाइन्, तर यस्तो देशको अवस्था छ, बौद्धिकता चाहिँ कति हो राष्ट्र प्रमुखहरूको? झन् भयावह छ। राजसभाले बहुमत मरिहात काटे ल्याउँदैन, कुनै पनि पार्टीले बहुमत ल्याउँदैन, फेरि गुजालो सरकार हुन्छ, एकले अर्कालाई हान थाल्छ। बालेन पनि सके, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राजालाई ल्याएर आफू बनेका थिए भने बालेनले कति एक छत्र राज गर्दैनथे? बुद्धि नभएपछि के गर्नु? क्षेत्री बाहुनले नै क्रिस्चियन खोज्दै हिँड्छ भने अनि एउटा लिम्बूको छोराले बाहुनको जनै बचाइदिनुपर्छ होइन, त्यस पछाडि टुप्पी बचाइदिनुपर्छ, उनीहरूले गरेर नै गरेको श्राद्ध बचाइदिनुपर्छ।
You are watching Latest Nepal.
पर्छ।
ज्योतिषी खगेन्द्र पोखरेल यति बेला हामीसँग हुनुहुन्छ। भर्खरै महायज्ञ सम्पन्न गरिसक्नु भएको छ, यहाँलाई स्वागत छ।
जय शम्भु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
महायज्ञ कस्तो रह्यो?
धेरै राम्रो।
है?
बढिया भयो।
धेरैले फोन गर्नुभएको थियो, हामीलाई पनि मेसेज गरिरहनुहुन्छ होइन? भनेपछि तपाईँहरू सम्पूर्ण कुराले अगाडि रहनुभयो, आर्थिक रूपमा चाहिँ कस्तो रह्यो?
आर्थिक स्थिति त देशकै अवस्था यस्तो छ, तर हामीले चाहिँ शिवरात्रिको बेला मानव सेवाको लागि चाहिँ कर्म गर्नुपर्छ। हिन्दू, बौद्ध, किराँत तिनवटै धर्म एउटै हो भन्ने उद्देश्यका साथ 4 वर्ष भयो यो सहित गरेको र उपस्थिति राम्रै छ। हाम्रो अभियानमा मान्छेहरू जोडिनु हुनेछ, किनकि यो एकै स्थानमा हिन्दू, बौद्ध, किराँत गुरुकुल बनाउने, आमा बुवा नभएका बच्चाहरूलाई ल्याएर राख्ने, त्यहाँ भट्टराई बाहुन हुन्छ कि खतिवडा बाहुन हुन्छ कि उपाध्याय बाहुनले पनि यता मुन्दुम पढ्न पाउनु पर्यो, राई लिम्बूले पनि वेद पढ्न पाउनु पर्यो होइन, प्रज्ञा पारमिता पनि पढ्न पाउनु पर्यो भनेर हामीले एकै स्थानमा हिन्दू, बौद्ध, किराँत गुरुकुल र साथमा महारुद्र धामको परिकल्पना हामीले त्यसरी लिएर हिँडेको 4 वर्ष भयो। 4 वर्षमा हामीलाई कसैले जग्गा पनि दिनुभयो। जग्गा दिइराख्दाखेरि मुद्दा मामिलाका समस्या, यस्तै उस्तै केसहरू नेपालमा त्यही थियो, नियम नीति नै यस्तै छ, जहीँ पनि पैसै खोज्ने सिस्टमले गर्दा बिग्रियो, हाम्रो दिएको जग्गा पनि अलिक अप्ठ्यारो पर्यो। र अब हामीलाई धेरैजनाले फोन गर्नुहुन्छ, किनकि हाम्रो अभियानमा धेरै जोडिनु भएको छ। यो दिव्य हामीले फोटो सार्वजनिक गरेको थियौँ केही दिन महिना अगाडि यो महारुद्र धामको। त्यस पछाडि मान्छेहरूले हामीलाई महारुद्र धाम यस्तो राम्रो हुने रहेछ, हाम्रै ठाउँमा बनाऊँ, हाम्रै क्षेत्रमा बनाएर चाहिँ अगाडि बढौँ भनेर धेरैले भन्नुभएको छ।
यहाँले तीनवटा धर्मलाई एकै ठाउँमा राख्न चाहनु भएको छ यहाँहरूको समूहले होइन? तर दुई खुट्टामा नाउ भन्छन्, तपाईँहरूले त तीनवटा कुरा, यो कसरी सम्भव हुन्छ?
यो सम्भव भन्नेको संसारमा सबै चिज छ। हामीले धर्म जोड्ने हो, एउटै हौँ हामी भनेर उद्घोष गर्ने हो, वैदिक सनातन धर्मलाई संरक्षण गर्ने एउटा उद्देश्य हो। जहाँ बुवा आमा नभएका बच्चाहरूले निःशुल्क रूपमा पढ्न पाउँछन्, त्यो दिव्य हाम्रो काम हो, हाम्रो लक्ष्य यही हो।
तपाईँहरूको लक्ष्य चाहिँ यही हो होइन? अब गुरुजी, यहाँले यो लक्ष्य भन्नुभयो, तपाईँहरूको लक्ष्य पुरा होस्, हाम्रो शुभकामना होइन? र यो यसपालिको महायज्ञ पछाडि चाहिँ यहाँले निःशुल्क रोटी वितरण गर्ने, भोकालाई भोजन भन्ने कुरा थियो, यो कहाँ पुग्यो, कहिलेदेखि?
यसको लागि हामीले मिसिन मगायौँ, अहिले बुटवलमा आइसकेको छ, बोर्डरमा छ। अब त्यहाँ भन्सारको व्यवस्थापन मिलाएर त्यो मिसिन आउँदैछ, अब 10 दिनभित्रमा हाम्रो घरमा आइपुग्छ। र त्यस पछाडि हामी काठमाडौँको कुन कुन क्षेत्रमा सकिन्छ, तपाईँको रोटी बनाउने, सब्जी बनाउने, चट्ट पारेर भोकालाई भोजन, खान नपाउने जतिलाई हामीले वितरण गर्ने हो। त्यो
हो। यसको लागि आर्थिक सहयोग पनि
आर्थिक सहयोग यो मिसिन हामीले दसौँ लाख खर्च गरेर ल्याएको हो। यसको लागि हामीले 1108 जना आमाहरूबाट एक एक हजार रुपियाँ कलेक्सन गर्ने, त्यही पैसा चाहिँ त्यहाँ लगाउने र त्यही आमाहरूको पैसाले नै हामीले यो मेसिन खरिद गर्नेदेखि लिएर स्टार्ट सुरु गर्ने भनेर हामीले चाहिँ त्यसरी त्यो अभियान गरेको छौँ। अहिले लगभग 50 जना आमाहरूले चाहिँ पैसा कलेक्सन गर्नुभयो होला, त्यो चाहिँ म जान्दिनँ, हाम्रो समिति छुट्टै छ त्यसको। अब सहयोग गर्नेले हामीलाई सहयोग गर्नुहुन्छ, मोबाइल नम्बर सम्पर्क गरेर।
पक्कै पनि कसैको भोको पेट नरहोस् भन्ने तपाईँहरू चाहनुहुन्छ र सानो आर्थिक सहयोग गर्न चाहनुहुन्छ यो मेसिनको लागि भने यहाँले चाहिँ खगेन्द्र पोखरेल भनेर फेसबुकमा पनि सर्च गरेर व्यक्तिगत उहाँलाई नै नम्बरहरू दिइहाल्नुहुन्छ अनि सहयोग गर्न सक्नुहुन्छ।
नम्बर हामी दिइहाल्छौँ। यदि सहयोग गर्न इच्छा कसैलाई जागो भने हामीले चाहिँ के गर्दैछौँ भने 365 जनालाई 365 जनाको एउटा समूह बनाइदिने भनेको सदस्यता। अनि त्यसमा चाहिँ प्रत्येक दिन त बर्थडे पर्यो नि त, मान्छेको जन्मदिन त पर्यो नि, जन्मदिनको दिन चाहिँ अब कति 11 केजी हुन्छ कि 21 केजी आँटा दान गर्ने त्यो सिस्टम बसाइदिने। अनि एकजनाको जन्मदिनमा लगभग 500 जनाले निःशुल्क रूपमा रोटी खान्छन् कि, यो सिस्टम हो हाम्रो चाहिँ। अब हामीले यो अभियानमा पनि मान्छेहरू अहिलेसम्म 65 जना हामीसँग हुनुहुन्छ। 65 जनाले चाहिँ यो मेरो जन्मदिनको लागि भनेर अहिलेदेखि नै एउटा मेम्बर ग्रुप बनाइदिएको छौँ कि हामीले, म्यासेन्जर ग्रुप, वाट्सएप ग्रुप। त्यसमा ठ्याक्क आफ्नो बर्थडे परेको दिन त्यहाँको क्युआरमा हालिदिनुहुन्छ कि सामान ल्याइदिनुहुन्छ, त्यही अभियानले हामीले यसलाई चलाउने हो।
एकदमै शुभ कर्म, एकदमै राम्रो कार्य, सफल रहोस् यो काम, यहाँलाई हाम्रो शुभकामना।
जय हो।
अब खगेन्द्र पोखरेललाई बोलाएपछि त भविष्यवाणीको कुरा गरेन भने त यो कार्यक्रमै अधुरो हुन्छ है।
हो हजुर हुन्छ।
तपाईँको भविष्यवाणीहरू ट्याकट्याक मिल्छन् पनि, तपाईँलाई धेरैले विश्वास गरेर तपाईँलाई चाहिँ भेट्नको लागि, आफ्नो कुण्डली देखाउनका लागि लामो समय प्रतीक्षा गर्नु परेका गुनासाहरू पनि आउँछन् होइन। अहिले त अलि मिलाउनुहुन्छ होला, अब त के अब
समय अब हामी ठाउँ सर्यौँ, अलिक व्यवस्थित ठाउँमा गएको छौँ, त्यही अनुसारको कार्य हुन्छ, त्यही अनुसारको एउटा हुन्छ नि त सिस्टम मिलाइदिँदैछौँ भर्खर त हामीले गर्ने होइन।
त्यो अवश्य पनि गर्नुपर्छ। तपाईँले धेरैजनाले तपाईँ भनेर आइसकेपछि तपाईँले त्यो इच्छा पुरा गरिदिनुपर्छ, सकेसम्म गर्नु पनि हुन्छ।
हो अहिलेसम्म सकेको छैन, सिधै भन्नुपर्दा वाट्सएपमा कसैको मैले म्यासेज हेर्दिन पाएको छैन।
सक्नु भएको छैन, अब सक्नुपर्छ।
अब सक्नुपर्छ, किनकि हाम्रो छुट्टै टेन्सन थियो, हाम्रो महायज्ञ, त्यस पछाडि यो महारुद्र धामको हिन्दू बौद्ध किराँतलाई कसरी समेट्ने भन्ने एउटा अभियानमा थियो।
अहिले एकदम व्यवस्थित ठाउँमा।
अब हामीले यसको टिम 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 बनाइदिएको छ, त्यही अनुसार चल्छ। अब मै मात्रै सबै ठाउँमा कुद्नुपर्छ भन्ने हुँदैन, सहयोगी मन भएको मान्छेहरू पनि हामीलाई खोज्दै आउनुहुन्छ, गर्नुहुन्छ। अब अभियान ठुलो बनाएर यसलाई चाहिँ विश्वव्यापी बनाउनुपर्छ। यो
ल अब भन्नुहोस्, देशको अहिलेको अवस्था, ग्रह दशा कस्तो चल्दैछ, के भइरहेछ?
देशको अवस्था खराबै छ नि, हामीले भनिरहेछौँ। अब 7 वर्ष 2032 देखि मात्रै हो नेपाल।
होइन, ग्रह दशा अनुसार भन्नु न। होइन, त्यो त छ अहिले आजको
अहिलेको पनि मैले बिहानै फेसबुकमा हालिदिइसकेको छु मेरो पेजबाट।
भनिदिनुहोस् त।
यो सर्वप्रथम त अब 83 साल रौद्र नाम संवत्सर आउँदैछ, रौद्र आफैमा बुझ्नु पर्यो होइन। अब रुद्ररूप प्राकट्य हुने बेला हो, जनताहरू एकदम शिवको जस्तो स्वरूप रुद्ररूप लिएर चाहिँ सडकमा आउने समयहरू बन्छन्। 83 साल अझै अप्ठ्यारो छ। बृहस्पति राजा मङ्गल मन्त्री भइसकेपछि यहाँनिर अब धर्मको स्थापना हुन्छ होइन, धेरै ठुलो ऊ हुन्छ अब यहाँ धेरै। अब यो देशमा अहिले त बिहान लेखिदिएर हाल्दैछ, पढ्नेलाई त्यही काफी छ, नपढ्नेलाई यहाँबाट बुझाइदिउँ है। पहिलो नम्बरमा देशमा चुनाव हुनु हुँदैन। अब यो के भनिरह्यो भन्दा मलाई गाली गर्लान्, मान्छेले गाली गर्छन्।
काटाकाट हानाहान मारामार भनेको थियो त चुनाव भयो भने
भएन, हिजो हानाहान गरेनन्, एक वर्ष अगाडि भनिदिएको मैले यो यस्तो यस्तो स्थिति देशमा हुँदैछ भनेर। जनता जनता लड्छन्, एउटाले अर्कोलाई हान्छ, अर्कोले अर्कोलाई भनेको होइन। अब हेर्नु, पार्टीका झन्डा गाडेर घरमाथि राखेका छन् नि, यी घरहरू नि यहाँ 21 गतेदेखि उता जलाउन सक्छन् है। त्यही भएर पार्टीको पछाडि नकुद कोही पनि, यहाँ न रासपा न एमाले न कुनै काम छैन, नेपाली भएर कुद। यी नेपाली जनतालाई जति सुकै सम्झाए पनि यी यो हुन्छ नि, सुतुवा गोरुलाई उठाएर खेत जोत्छु भन्नु जस्तै हो नेपाली जनतालाई। नेपाली जनता जस्ता महामूर्ख पटमूर्ख अरू देशमा कहीँ पाइँदैन, नेपालमा मात्रै हो खोज्दा पाउने। यस्ता हावाका तालका जनता, चेतना स्तर बडो कमजोर, यिनीहरूले नै गर्दा देश बर्बाद भएको। नेपाली जनता कहिले सुध्रिँदैनन् पनि, यी नसुध्रेको कारणले गर्दाखेरि देशको अभिगति हो, योभन्दा बेहाल हुनेवाला छ।
कहिले
जनता सुध्रेर यिनीहरूको छैन नि त मगज, मोबाइलमा भिडियो हेर्छन्, जो भाइरल छ उसलाई भोट ठोकिदिन्छन्, उठेका पनि त्यस्तै छन् अहिले।
चुनाव पछि भनेपछि चुनाव पछि यो भन्दा
झन् भयावह छ। राजसभाले बहुमत मरिहात काटे ल्याउँदैन, कुनै पनि पार्टीले बहुमत ल्याउँदैन, फेरि गुजालो सरकार हुन्छ, एकले अर्कालाई हान्न थाल्छ। बालेन पनि सके, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राजालाई ल्याएर आफू बनेका थिए भने बालेनले कति एक छत्र राज गर्दैनथे। बुद्धि नभएपछि के गर्नु, काम र काजका केटाहरू लखर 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 लिएर हिँडेपछि सक्यो।
है
जस्तो कर्म गरिन्छ त्यस्तै फल प्राप्ति हुन्छ, जस्तोको सङ्गत गरिन्छ त्यस्तै बनिन्छ।
बालेनले बुद्धि बिगारेकै हुन् यो विषयमा त, सिधा कुरो हो। ठ्याक्क अब यो देश यस्तो अवस्था बनिराख्दाखेरि ठ्याक्क प्रधानमन्त्रीको रूपमा त हामीले त बालेनै हुनुपर्छ अहिले पनि भनिरहेको। पार्टीगत प्रधानमन्त्री भयो भने दसौँ लाख कार्यकर्ता छन् काङ्ग्रेसको, एमालेको, माओवादीको, भोलि प्रधानमन्त्री भइराख्दा छोड्लान् बालेनलाई? छोड्दै छोड्दैन। यहाँ त विभिन्न तरिकाले त यहाँ सकिन्छ नि यिनीहरू। यिनीहरू सत्तामा पुग्छु, देश बनाउँछु भन्नु दिवस सपना हो। यिनीहरूले जोसँग मिल्नुपर्ने बालेन उसँग मिलेनन्। राजा रिधेन्द्रलाई झट्ट राजगद्दीमा राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर बालेन चुनावमा लड्नु पर्थ्यो। प्रधानमन्त्री ग्यारेन्टी बालेन हुन्थे, रिधेन्द्र राजा हुन्थे, देशको भविष्य उज्जवल हुन्थ्यो, दिव्य हुन्थ्यो। त्यस पछाडि गृहमन्त्री रवि बने पनि, दुर्गा प्रसाई बने पनि, जो बने पनि अप्ठ्यारो त हुने थिएन नि देशमा। अब यिनीहरू पार्टी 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 भनेर कुदाएको छन्, यो पार्टीले हुनेवाला केही छैन। यो देशमा बहुमत आउँछ भन्नुभएको
मैले भनेको छैन,
आउँदैन नि त, आउँदैन। यो चुनाव हुनु नि हुँदैन। यो के को लहर लहर देशको सम्पत्ति छ।
यहाँको कुरा त ज्ञानेन्द्र राजाले सुन्नुहुन्छ कि क्या हो? अभिव्यक्ति आयो त।
मैले त खुद राजा ज्ञानेन्द्रलाई त मैले पठाइदिएको अस्ति, मैले होइन कुद्नुपर्छ, देश र धर्म बचाउने अब समय आएको हो, यहाँ सुतेर हुँदैन।
ए तपाईँ त साँच्ची तपाईँ त अस्ति कुद्दै हुनुहुन्थ्यो त साँच्ची।
यहाँ एउटा कुरो सिधै भनिदिउँ म, कसरी बुझ्नु भने तपाईँ जातले ब्राह्मण, सुन्नु है, जातले ब्राह्मण, अनि तपाईँको धर्म के हो, तपाईँको संस्कार के हो, तपाईँ श्राद्ध गर्ने, तपाईँ सत्यनारायणको पूजा गर्ने, तपाईँ ग्रह शान्ति गर्दै हिँड्ने होइन, अनि त्यस पछाडि तपाईँको धर्मशास्त्र चाहिँ एउटा लिम्बूको छोरोले बचाइदिनु पर्ने बाहुन र क्षेत्रीका धर्मशास्त्र, यो भन्दा लज्जास्पद, यो भन्दा एकदम हुन्छ नि भनेरै साध्य छैन क्या। यस्ता लज्जास्पद क्षेत्री बाहुनले देशलाई बिगारे छन्। एउटा क्षेत्री बाहुनको धर्म एउटा लिम्बूको छोरोले बचाइदिनु पर्ने भयो, यहाँका वेदहरू, यहाँका शास्त्रहरू एउटा लिम्बूको छोरोले बचाइदिनु पर्ने भयो बिचरा। अनि बाहुनहरू चाहिँ अनि क्रिस्चियनलाई खोज्दै हिँड्छन्, अनि बाहुनहरूले चाहिँ भोट क्रिस्चियनलाई हाल्छन्। अनि यस्ता हरिलठक बाहुन क्षेत्री बसेको देश कहिले उँभो लाग्छ? चेतना स्तर यस्तो कमजोर भएको, मैले त नेपालमा यस्तो चेतना स्तर कमजोर भएको त कोही पनि देखाएको थिइनँ।
सुन्नु न, यहाँले त भन्नुभएको कुरा अहिले पनि भाइरल भइरहेछ, बाहुन छाप्दैन हजुर यो देशलाई भन्नुभएको।
अनि फेरि आउने
ल फेरि एकचोटि भन्नुहोस् त, के कारणले चाहिँ छेत्रीले त चलाउन मिल्यो राज्य होइन?
क्षेत्रीहरू पनि यस्तै पानीमा र क्षेत्रीले चलाएर हुन्छ राज्य? हुनु पर्यो नि ताकत। धर्म के हो क्षेत्रीको? क्षेत्री भनेको के हो? क्षेत्री र बाहुन भनेको छ, अनि भोट चाहिँ क्रिस्चियन र दलालीहरूलाई, पास्टरहरूलाई हाल्दै हिँडेको छ, जसले धर्म मान्दिन, राज्य भत्ताभुङ्ग हुनुपर्छ, देशको कुनै धर्म हुँदैन भन्नेहरू। धर्म नभई के हुन्छ? विश्वका धेरैवटा देशहरू क्रिस्चियन राष्ट्र छन् होइन, धेरैवटा देश बौद्धिस्ट राष्ट्र छन्, तर एउटै मात्रै विश्वमा हिन्दू राष्ट्र भएको देशलाई भत्ताभुङ्ग बनाएर चाहिँ लडाइँ गराउने बनाएर चाहिँ यस्तो तरिकाले देश चल्छ। अनि तिनीहरूको त्यो धर्म जो 92% होला होइन नेपालमा हिन्दूहरू, अनि यी 92% क्षेत्री बाहुन होइन, यिनीहरूका धर्म चाहिँ लिम्बू, मगर, राई, तामाङले बचाइदिनु पर्ने, अनि बाहुन चाहिँ क्रिस्चियनलाई भोट हाल्ने, अनि त्यसरी बाहुनहरू चाहिँ होइन। अनि म त यो के लाग्दैछ भने मैले ऊ गरेको चाहिँ होइन कि, तर यो बाहुन क्षेत्रलाई लाजै मर्दो चाहिँ हुनुपर्ने हो क्या। एउटा लिम्बूले गीता छोएर आमाको कसम भनेर भोट माग्दै हिँड्दाखेरि यिनीहरूका घरमा सिरानी मुनि राखेका गीताले पनि सराप छन्, मन्दिरमा घन्टी शङ्ख राखेका छन्, कुलपितृको बिहान बेलुका पूजा गर्छन्, यसले पनि सराप छ। हेर्नु न, बुझ्नुभयो? यो अवस्था हो देशको। अब यसरी तपाईँहरूले बुझ्नु पर्यो, नेपाली जनताको चेतना स्तर योभन्दा कमजोर, योभन्दा खराब, नेपाली जनता सुध्रिनु पर्यो पहिले त।
अनि लिम्बूको छोरो भनेको राजेन्द्र लिङ्गदेनलाई भन्नुभयो, तर उहाँको पार्टीमा गएपछि अब पार्टीभित्रको काम त गर्नु पर्यो होला नि त।
हो, पार्टीभित्र काम होइन नि त हौ, कस्तो कुरो गर्नुहुन्छ, पार्टीभित्र कुरै हुँदैन नि यहाँ।
होइन
लाज चाहिँ हुनुपर्ने नेपालीहरूलाई। 92% हिन्दूहरू बसेको देशमा क्षेत्री बाहुनले नै क्रिस्चियन खोज्दै हिँड्छ भने अनि एउटा लिम्बूको छोराले बाहुनको जनै बचाइदिनुपर्छ होइन, त्यस पछाडि टुप्पी बचाइदिनुपर्छ, उनीहरूले गरेर नै गरेको श्राद्ध बचाइदिनुपर्छ होइन, मठ मन्दिर बचाइदिनुपर्छ भने यी क्षेत्री बाहुन त अनि के हो? यिनीहरूको त यो त भएन नि त। चेतना स्तर यसलाई भनिन्छ चेतना स्तर? बाहुन क्षेत्री अब सुध्रिने कि नसुध्रिने?
तर अरू जातमा पनि यस्तो त देखियो नि त, अहमता त देखियो नि त, जस्तै हर्काको हेर्नु त, हर्क बानुचार्य अरे।
कस्तो अमता? हर्क नि मान्छे, हर्कवाद होइन कि हर्क ठिक मान्छे हुन्, बेठिक होइनन्, कुलमान पनि ठिक हुन्, तर यो देशले यिनीहरूले ठाउँ गलत रोजे नि त, गणतन्त्र रोजे क्या। अहिले हर्क साम्पाङले नि आजको भोलि म चुनाव उठिन, देशमा राजा ल्याउने, म प्रधानमन्त्री हुने हो भनेर अभियान चलाउने भने 24 घन्टामै यिनीहरू सब सत्तर हुन्छन्। के कुरो गर्नुहुन्छ?
तर अनि हर्काले त अरूको आलोचना त्यति धेरै गर्नुपर्छ र टिङ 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 गरेको छ, के गरेको छ?
आलोचनैले त देश चलिरहेको नि आजसम्म। मैले त यहाँ बडो अद्भुत देखेँ, यहाँ देश अर्कै प्रकारले चलिरहेको छ। यहाँ चुनाव चाहिएको छ, चुनाव न कसैको बहुमत आउने हो न कसैको केही हुने हो। अद्भुत तरिकाले देश सकिँदैछ
तपाईँ त चुनावै नहुनुपर्छ भन्नु।
होइन। यो चुनावले निकासै दिँदैन नि, किन हुनु पर्यो चुनाव?
अस्ति यहाँले मजाले अब राजा ज्ञानेन्द्रको उसमा जानुभयो, अनि त्यसपछि अस्तिको भर्खर केही दिन अगाडि प्रजातन्त्र दिवस दिनको उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो हुनुपर्ने नि राष्ट्र सम्पत्ति हो।
बिना तयारी चुनाव हुँदैछ, यसले कुनै निकास दिँदैन।
84को चुनाव 74 जनालाई मारेर 82मा गरियो। यो दुःखदायक कुरो हो र यस्ता हावातालका चुनावले पैसै मात्रै, देश कुन्ता गरिब छ त्यही माथि अरबौँ पैसा सकिने भयो। यो ननिकास दिन्छ यस्ता चुनावले। यो प्रधानमन्त्री सुशीला कार्की भनेको होइन, यस्तो बुद्धि यही हो, तरिका यही हो, यही हो प्रधानमन्त्रीको कुर्सी।
आमाको
यिनले त इतिहासलाई, नेपाल देशलाई त नि जोगाएकी छिन् मान्नुपर्छ होइन, केही समय जोगाइन्, तर यस्तो देशको अवस्था छ, बौद्धिकता चाहिँ कति हो राष्ट्र प्रमुखहरूको, ज्ञान चाहिँ कति हो, कस्तो खालको ज्ञानमा चलिरहेन यिनीहरू।
यस्तो देशको अभिभावक भएको देशको जनताको चाहिँ के आशा गर्नु हामीले?
यस्ता मैले भन्दैछु त, म त विरक्तिन थालेको, यो देश बस्न लायक छैन कि जस्तो लाग्छ यहाँका जनता देखेर है। यो देश त विश्वकै सबैभन्दा राम्रो देश, तर यहाँका उटपट्याङ जनता, चेतना स्तर कम भएका जनता देख्दा यिनीहरूको बुद्धि कहिले आउँदैन। यो जनताले बिगारेको देश हो, यो जनतालाई सुधार्ने काम गर्नुपर्ने भयो पहिले। यिनीहरूले जबसम्म पार्टी छोडेर यो देश भनेर कुद्दैनन् तबसम्म यो देश बन्दैन।
अनि चुनावको दिन अब चन्द्रग्रहण छ यहाँले भनिहाल्नुभयो, अघिल्लो दिन छ ए 2 दिन अगाडि 19 गते।
अघिल्लो दिन, 2 दिन अगाडि 19 गते, बर्बाद छ, बर्बाद छ फेरि।
अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यस्तो पछि पर्ने प्रभाव चाहिँ ग्रह अनुसार चाहिँ कस्तो हो?
अस्ति 22-23 गते कस्तो भयो, त्योभन्दा बेहाल हुन्छ।
ए त्यस्तो
त्योभन्दा 2 दिन अगाडि ग्रहणै त थियो नि होइन र, हो नि। अनि त्यसरी फेरि यही ग्रहणै त लाग्दैछ।
ए भनेको अस्ति।
अनि हामीले पहिलेदेखि भनेको, मैले त 2080 सालदेखि भनेको अतिचारी आउँदैछ, अतिचारीले बेहाल बनाइन्छ, राज्य स्वतन्त्र बनाइन्छ, विश्वयुद्धका लक्षणहरू आउँछन्, नेपाली हो जोग्याए, जोगिएर बसे भन्दा हाम्रा कुरा कसैले मानेनन्। अबको अवस्था भयावह स्थिति आयो कि आएन त देशमा? अवस्था भयङ्कर ठुलो अप्ठ्यारो स्थिति छ
अब दुर्गा प्रसाईको कुरा गरौँ न, केही गर्छन् त देशलाई? यिनले बोलेका बोले गर्छन् भन्छन्, अहिले फेरि लगेछन् मामा घर फेरि लगेछन्।
होइन। यिनीलाई म सपोर्ट गर्छु, लग्दै गर्छन् होइन। मैले भने त, मैले भगवान् श्री कृष्ण यहाँ हुनुहुन्थ्यो धराधाममा भने पनि यिनलाई बाउबिहाको केस हालिन्थ्यो, लगिन्थ्यो। शिवजी आएका थिए भने के के भन्थे, यिनीहरूलाई अस्ति जेल हालिसक्थे भनेको। विष्णुलाई पनि हाल्थे, शिवलाई पनि हाल्थे, सबैलाई, पार्वतीलाई पनि हाल्थे। यिनीहरू यस्तो नास्तिक छन् कि नेपालको राज्य चलाउनेहरू विदेशीको फरियामुनि लुकेका छन्। यिनीहरूले यो देश बनाउँदैनन्, कसैले बनाउँदैनन्। मलाई बालेनको आश अझै पनि छ थोरै। किन बालेनको आश छ भने बालेन यति खराब छैनन्, पक्का पनि देश धर्म संस्कार सभ्यतामा हुर्केको मान्छे होइन, कट्टर हुन्छन्। यिनीले अब घन्टी पार्टी भन्दा पनि राजालाई पनि अलिकति मिलाएर लिएर जान सक्छन्। मेरो विचार यही हो, मिल्नुपर्छ। अब हृदयेन्द्रलाई राजा बनाउने, बालेन प्रधानमन्त्री बस्दा कस्तो देश हुन्छ? विश्वको सबैभन्दा शक्तिशाली देश हुन्छ नेपाल।
तपाईँले यो कुरा पोहोर पनि भन्नुभएको
यो अस्पतालमा पार्टी पार्टी भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि बालेनको सकियो, यिनी ओझेलमै परे क्या। आफ्नो अडिगता रहेन रहेछ बालेनमा, अडिगतापन हुनुपर्थ्यो क्या, दृढता हुनुपर्थ्यो। गोपाल हमालको देखिएन दृढता, कस्तो दृढता रहेछन् ती मान्छे पो बेस्ट हुन्। दृढता भने त्यो हुन्छ। उनले पनि त जित्थ्यो होला, सांसद हुन्थ्यो होला, तर उठे कहीँबाट पनि उठेनन्। आफ्नै क्षेत्र उनलाई प्यारो छ।
है कति मोह कति लोभ के हाम्रो मेयरहरूलाई। अस्ति भर्खर भएका मन्त्रीहरू पनि हेर्नु न, चुनाव उठ्नको लागि एकदम तयार भएर चुनाव।
होइन, यो किन यति साह्रो खर्च गरेर बिरामी भएर अनि
अरू त छोडिदिनु, हामीले आशा गरेका व्यक्ति ती के अरे महावीर पुन हेर्नु त, तिनीसँगमा कति मोह के।
होइन, मलाई के लाग्यो भने नि, यो देश नि हेर्नु ल, यिनीहरू कुर्सीको पछाडि कुदेका हुन्। तबक्क राम्रो काम गरेका थिए भने नि कुर्सीमै बसी बसी भोट माग्दा दिन्छन् हौ जनताले। राम्रो काम गरेर प्रत्येकका घर दैलामा गएर नमस्कार हजुर गर्नु पर्दैन, सराप पनि खानु पर्दैन, राम्रो कामै गर्दैन। अहिले जो जो कुर्सी खोजेर हिँडेका हुन् यिनीहरू, म प्रधानमन्त्री भएँ भने कति लुट्न पाउँछु भनेर, यहाँ देश बनाउँछु भनेर त आजसम्म मैले त कोही हिँडेको देखिनँ। एउटा मदन भण्डारी हिँडेका थिए होइन, अब त्यही भयो। राजा महेन्द्र हिँडेका थिए, राजेन्द्र महेन्द्रलाई नि मार्यो, ज्ञानेन्द्रले त्यही कदम उठाएको थियो, ज्ञानेन्द्र राज्यच्युत हुनु पर्यो, ऊ राजैबाट हटाए होइन।
बालेनले पनि कस्ता कस्ता शक्तिशाली मान्छे यो धरतीमा जन्मे नेपालमा, कसैले केही गर्न सकेनन्, बालेनले गर्छु, बालेनले गर्दै तर राजालाई पक्रिनु पर्थ्यो।
अनि अरू चाहिँ के छ त देशमा अरू प्राकृतिक प्रकोपहरूको अवस्था?
मैले जम्मै भनिदिएको छ लेखेर, यो देशमा धेरै नै ठुलो समस्याहरू उत्पादन हुँदैछन्। यसलाई चिरफार गर्नको लागि हामी राष्ट्र समितिमै जानुपर्छ। यदि राष्ट्र समितिमा नजाने हो भने यो देश बर्बाद छ, देशै नरहने हो कि भन्ने खालको स्थितिहरू बनिएको छ। अब देखिसकेको छ, मधेस उता हुन्छ नि हाम्रो के भन्छ यो तराईको भेगतिर इन्डियासँग बोर्डर जोडिएको ठाउँमा इन्डियाले विध्वंस मुसलमान र हिन्दू लडाइदिन सुरु गरिसकेको छ।
साह्रो थियो।
धार्मिक युद्ध मचाइदिने, त्यस पछाडि अमेरिका र इन्डियाको डिजाइनमा नेपाल पनि भारतको प्रान्त बनाउने खेल अब सुरु भइसकेको छ। नेपाली जनताले बुझ्दैनन् यी खेलहरू के किन गरिँदैछ भनेर, होइन? सबै यहाँ सेटिङमा हुँदैछ गेम। नेपाली जनता भेडा हुन्, यिनीहरूका कञ्चटमा चाहिँ विदेशी ल्याएर यहाँ गोली राखेर छातीमा टेको दिन पनि चेतना आउँछ कि आउँदैन। अब म त केही भन्दिनँ, यो भन्दै डर छ यहाँ भोलि जेल जान्छ कि भन्ने डरै डरै भनिदिनु परेको छ। जनता जोगाउनु त परे, तर बुझ्ने खालका जनता कोही छैन। त्यो अवस्था आयो। अब मैले केही भनेको, जोग्य नेपाली हो, जोग्य, तिमीहरूको चेतना स्तर साह्रै कमजोर छ। भगवान शिवको ध्यान गर, अध्यात्म बन, ज्ञानी बन। कुनै फिरङ्गीले यो देश बनाउँदैनन्। देश बनाउने भनेको देश बचो भने बनाउने हो। बचाउनलाई यो देशमा अब सेना र राजा निस्किनुपर्छ। यदि निस्केनन् भने यो बहुमत पनि आउँदैन, यिनीहरूको केही पनि आउँदैन। उही राधे राधे फेरि ताली मार्नु बजाउनु, बहुमतै आए पनि एमालेका 10 लाख, माओवादीका 10 लाख, काङ्ग्रेसका 10 लाख होइन रोडमा निस्किन्छन्। अनि त्यस पछाडि छान्नी छानी घर आक्रमण सुरु हुन्छ। खोजेकै विदेशीले त्यही हुन्, यो नेपालीले गर्न खोजेको होइन, विदेशीको चालै यही हो। नेपालीहरू बुझेको भए त यतिखेर परम सुख आनन्द लिइरहेको हुन्थे। देउताहरू आनन्द लिन आउने भूमि नेपाल हो, होइन? देउताहरू त्यतिखेर ध्यान साधनामा बसेको भूमि नेपाल, त्यति आनन्दको भूमिलाई खरानी बनाउनेहरूले बर्बाद बनायो।
ल, हामी तपाईँसँग फेरि पनि वार्ता गर्नेछौँ। यो महत्त्वपूर्ण समय अनि।